दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह त्यसैगरी रासोपा सभापति रवि लामिछाने एकसाथ यसरी संसद भवन बैठक कक्षमा प्रवेश गरेका छन्। हेर्न सक्नुहुन्छ, निकै प्रसन्न मुद्रामा देख्छौँ हामी प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेलाई निकै हँसिलो मुहारसहित उहाँहरूको उपस्थिति रहेको छ। हेर्न सक्नुहुन्छ, एकदमै प्रसन्न मुद्रामा देख्न सक्छौँ हामी। खुसी छन् दुवैजना। जुन प्रकारले सरकार अगाडि बढिरहेको छ त्यो हिसाबले पनि सम्भवतः उहाँहरू बीचको भलाकुसारी पनि सरकारको काम कारबाहीको बारेमा पनि हुनसक्छ। निकै हँसमुख मुद्रामा देख्न सक्छौँ प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने बीच निकै रमाइलो कुराकानी भएको हुनसक्छ। सम्भवतः हेर्न सक्छौँ हामी मन्त्री सुदन गुरुङ, मन्त्री विराज भक्त श्रेष्ठ, मन्त्री सस्मित पोखरेल, मन्त्री सुनिल लम्साल पनि यति बेला उहाँहरूको कुराकानीलाई इन्जोय गरिराख्नु भएको छ। निकै प्रसन्न मुद्रामा हेरिराख्नु भएको छ। देख्न सक्छौँ हँसिलो मुद्रामा सबैजनालाई देखिरहेका छौँ। यति बेला संसद बैठक चलेको थियो। केही समय अगाडि प्रधानमन्त्रीले सम्बोधनको यो खाका राष्ट्रपति समक्ष बुझाएका थिए। त्यसपछि राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम थियो। उहाँले सम्बोधन पनि गर्नुभएको छ देशवासीको नाममा। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बनिसके पछाडि सम्भवतः राष्ट्रपति रामचन्द्र पौडेलको यो पहिलो सम्बोधन पनि हो जुन हामीले देखाइरहेका छौँ। हेर्न सक्छौँ भारी मात्रामा सांसदहरूको उपस्थिति रहेको छ। यो संयुक्त बैठकको दर्शकवृन्द प्रतिनिधि सभा र त्यसै गरी राष्ट्रिय सभाका सदस्यहरूको उपस्थिति रहेको छ। यहाँ राष्ट्रिय सभाका विभिन्न दलका सांसदहरूको पनि यहाँ उपस्थिति रहेको छ। संयुक्त रूपमा यो बैठक बसेर यति बेला राष्ट्रपति रामचन्द्र पौडेल फर्कँदै गरेको दृश्य पनि देखाइरहेका छौँ। दर्शकवृन्द, संसदीय दलको बैठक सकाएर यति बेला प्रधानमन्त्री बालेन्द्र शाह फर्कँदै हुनुहुन्छ। हेर्न सक्छौँ हामी तपाईँलाई देखाइरहेका छौँ बालेन्द्र शाह यति बेला संसदीय दलको बैठक सकाएर उहाँ बाहिरिनु भएको छ। सम्माननीय प्रधानमन्त्री, युवा प्रधानमन्त्री बालेन्द्र शाह संसदीय दलको बैठक जो रासोपाको आज बसेको थियो, उक्त बैठक सकाएर यति बेला उहाँ सिंहदरबार आफ्नो कार्यकक्षतिर अगाडि बढ्नु भएको छ। हेर्न सक्छौँ हामी तपाईँलाई देखाइरहेका छौँ प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा सहभागिता भएर छोटो समय उहाँ सहभागी भएर उहाँ बाहिरिनु भएको छ। यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। आज केही समय पछाडि यहाँ उपसभामुखको निर्वाचन हुँदैछ। केही समय पछाडि उपसभामुखका लागि चयनका लागि निर्वाचनसँगै आज दुवै सदनको बैठक पनि बस्दैछ, जहाँ राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। यति बेला बालेन्द्र शाहको बाहिरिए पछाडि यहाँ संसदीय दलको बैठक सकाएर आउने अन्य माननीय ज्यूहरूसँग कुराकानी गर्नको लागि, प्रतिक्रिया लिनको लागि पत्रकारहरू पनि भरिभराउ अवस्थामा हुनुहुन्छ। हेर्न सक्छौँ हामी पूर्व उपसभामुख। नमस्कार, के विषयमा आज संसदीय दलको बैठक भयो?
थाहा पाइहाल्नु। पास गरिसक्यो, पास। यङ्गेस्ट उपसभामुख इन the world.
हजुर पनि उपसभामुख हुनुहुन्थ्यो, आज यो युवा त्यही माथि महिला।
अब यो जेएनजीले ल्याएको सरकार हो, के अरे युवाहरूको रगतको बलिदानबाट चाहिँ आएको सरकार हो।
हजुर,
त्यस कारण युवा नै आज उपसभामुख भएको छ। Youngest leader in the world उपसभामुख,
25 वर्ष युवती होइन?
25 वर्ष युवा, एकदम खुसी। Congratulation for Nepal.
यति बेला पूर्व उपसभामुख इन्दिरा राणा मगर उहाँ निकै नै हर्षित मुद्रामा बाहिरिनु भएको छ। युवा उपसभामुख पाएको खुसियाली उहाँमा देख्न सक्छौँ हामी, हेर्न सक्छौँ। त्यसै गरी तोसीमा कार्कीज्यू युवा उपसभामुख पायो देशले होइन, 25 वर्ष यङ्गेस्ट, कतिको हर्षित हुनुहुन्छ?
हजुर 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 हजुर, खुसी छु हजुर।
मन्त्री थप गरेको छ र अनि उपसभामुखमा हामीले श्रम संस्कृति पार्टीलाई सहयोग गर्ने भन्ने निर्णय गरेको।
कसलाई? हजुर, मन्त्रीमा चाहिँ को को नाम?
मन्त्री एउटा गौरी कुमारी यादव र एउटा चाहिँ अर्को एकजना समथिङ यादवै हुनुहुन्छ,
हजुर,
ए, मधेसबाटै प्रतिनिधित्व गर्ने हुनुहुन्छ,
मलाई ठ्याक्कै न मधेसबाटै हो, दुवैजना मधेसबाट।
जुन हिजो बर्खास्त हुनुभएको थियो श्रम मन्त्री, उहाँकै सट्टामा हो?
उहाँको सट्टामा दुईजना अहिले थप भएको छ, उहाँको सट्टामा एउटा चाहिँ आपूर्ति मन्त्रीमा
हजुर,
फ्रेस अनुहारहरू आएका छन्
फ्रेस अनुहार, फ्रेस
उद्योग मन्त्रीमा अर्को
होइन?
उद्योग
एउटा उद्योग मन्त्री, एउटा श्रम मन्त्री, दुईजना नै यादव हुनुहुन्छ।
श्रम दुईजना नै यादव आउनु भएको छ, गौरी कुमार यादव।
यो जुन यो वकिलहरूलाई सिंहदरबारमा बन्देज लगाउने भन्ने जुन विषय छ, यसमा के भन्नुहुन्छ?
होइन, यो विषय हिजै खोलिसक्यो। हिजो हामी गृह मन्त्रालयमा गएको थियौँ यो विषयमा। गृह मन्त्रालयसँग हामीले यसमा अलिकति पर्याप्त छलफल गऱ्यौँ।
हाम्रो पार्टीले जिम्मेवारी दिनुभएको छ, पार्टीले जिम्मेवारी दिनुभयो। अब हामीले देश बनाउनको लागि हामीले जे जिम्मेवारी भूमिका खेल्नुपर्छ हामी त्यो खेल्छौँ र एउटा राम्रो एउटा सेट गर्छौँ हामी, एउटा डिफाइन पनि गर्छौँ हामी कि काम कसरी हुन्छ भनेर।
चुनौती धेरै छ कि अवसर धेरै, के देख्नु भएको छ?
दुइटै छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ।
यसपालि मधेस विशेष गरी प्राथमिकतामा रहेको छ। सम्माननीय प्रधानमन्त्रीदेखि लिएर उपसभामुखदेखि लिएर मधेसका अहिले आज दुइटै कोटामा मधेसवादी दल के अरे मधेसका नेताज्यूहरू मान्यज्यूहरूले सहभागिता जनाउँदै गर्दाखेरि अलिकति मधेसले न्याय पाएको अनुभूति भएको छ सर, किनकि योभन्दा अगाडि बाचा मात्र हुन्थ्यो, आश्वासन मात्र हुन्थ्यो, यसपालि चाहिँ साँच्चीकै न्याय पाएको हो कि के हो?
यसपालि मधेस सँगसँगै पुरै देश नै बनाउनु पर्नेछ। हजुर,
कस्तो साथ रहन्छ बालेन्द्र शाहलाई अब यो देश विकासको लागि एउटा मन्त्रीको हिसाबले?
हाम्रो फुल समर्थन रहन्छ। हामीले जुन हाम्रो घोषणा भएको छ वाचा पत्र, त्यही वाचा पत्र अनुसार नै हामी काम गर्छौँ र एकदम 100% हामी आउटपुट दिन्छौँ।
सप्तरी जिल्ला रासोपा किल्ला भनेर उत्रनु भएको थियो होइन, एक अब की बार बालेन सरकार भनेर उत्रनु भएको थियो। 10 दिन अगाडि बढिसकेको छ, 2 हप्ताको आसपासमा छ सरकार होइन। अहिलेसम्मको काम कारबाहीबाट चाहिँ कस्तो छ मधेसको अथवा विशेष गरी देशको जनताहरूको रेस्पोन्स के छ, प्रतिक्रिया?
सुशासनमा चाहिँ कामहरू अगाडि बढिसकेको छ, निर्देशन दिने कुराहरूमा निर्देशन यहाँबाट गइसकेको छ, त्यहाँ कामहरू भइरहेछ। अस्पतालहरूमा जस्तै एक हप्तामा चाहिँ क्लिनलेस अडिट हुनुपर्ने थियो, त्यो कुराहरू चाहिँ अगाडि बढाएको छ। सुशासनमा चाहिँ काम भइरहेछ।
अन्तिम प्रश्न मात्रै सोधेँ, जसरी दीपक कुमार शाह हिजो बर्खास्तमा पर्नुभयो भनेको अलिकति त्यो चाहिँ छैन सर, भनेको लिमिटेसन अलिकति कडा छ नि त, तपाईँहरूको नियम कडा छ अथवा राइट टु रिकल भन्ने कुरालाई कस्तो मजाले कार्यान्वयन गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ अलिकति प्रेसराइज फिल हुन्छ कि हुँदैन विशेष गरी?
होइन, त्यो चाहिँ खासमा अनेस्टी भन्दा पनि इन्टिग्रिटी बेस्ट भन्छु म, र इन्टिग्रिटीका साथ काम गर्दा गर्दै काम गऱ्यो भने त्यस्तो खालको गल्ती चाहिँ हुँदैन।
अहिलेको समयमा म एउटा कुरा मात्र भन्न चाहेँ, यसलाई अन्यथा नलिनु होला। समयमा हुन्छ भने म बोलौँला, विस्तृत रूपमा बोलौँला। अहिलेको लागि के बुझ्यो भने म एउटा आजको लागि सांसद हो, मन्त्री भएको थिएँ, त्यो पनि प्रधानमन्त्रीज्यूको इच्छामा भएको थिएँ, पार्टीको इच्छामा भएको थिएँ। उहाँहरूले मेरोमा योग्यता देख्नु भएको थियो, दक्षता देख्नु भएको थियो, त्यो अनुसारले मलाई मन्त्री पद दिनुभएको थियो। यो अधिकार निहित चाहिँ प्रधानमन्त्रीज्यूमा हुन्छ, मन्त्री परिषद को बनाउने के बनाउने भनेर। र आजको दिनमा उहाँले हटाउनु भएको छ भने उहाँको एउटा केही मापक होला, मापन होला, पार्टीको आफ्नो विधान होला, आफ्नो तरिका होला, त्यो अनुसारले हटाउनु भएको छ।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकहरू देख्ने गर्नुभएको छ। हामी एजेन्डामा प्रवेश गर्छौँ, आवश्यक मात्र कुरा गर्छौँ र सकिन्छ। आज पनि हामीले लगभग 20 मिनट जस्तो पनि लागेन। बैठकमा 3वटा फरक फरक एजेन्डाहरू थियो, त्यसमा छलफल गऱ्यौँ र आवश्यक केही निर्णयहरू गर्नुपर्ने थियो, त्यो निर्णयहरू भयो र त्यसपछि हामी निस्क्यौँ। बैठकको प्रमुख आजको एजेन्डा रहेको थियो आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख कसलाई मतदान गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर ज्यू हिजोको दुईजना उम्मेदवार मध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ।